महजोडीको स्पष्टीकरण भनेको चाहिँ आफू चाहिँ पानीमाथिको ओभानो हुन खोजेको हो यो चाहिँ। किन भन्दा उहाँहरूका टेलिसिरियलहरूमा हिन्दू धर्ममाथि प्रहार गरिएको छ, थुप्रै टेलिसिरियलहरूमा प्रहार गरेको छ, चरित्रहरूलाई बङ्ग्याउने, आस्थालाई नकारात्मक ढङ्गले प्रस्तुत गर्ने कार्य गरेको छ। चाहे त्यो व्यङ्ग्यको नाममा भन्नुहोस्, चाहे त्यो प्रहसनको नाममा भन्नुहोस्, चाहे त्यो गाई जात्राको नाममा भन्नुहोस्, जेसुकै भन्नुहोस्। र त्यस्ता त्यस्तै क्रियाकलाप गरिरहेकाहरूलाई बारम्बार फन्डिङ गरिन्छ। त्यो फन्डिङ गर्नुको उद्देश्य नै उनीहरूका क्रियाकलापहरूलाई प्रोत्साहन गर्ने र उनीहरूलाई प्रोत्साहित गर्ने, उनीहरूको आत्मविश्वास बढाउने कार्यका लागि नै हो। मैले कलाकारिताको लागि अथवा मैले अभिनयको लागि अथवा मैले चाहिँ टेलिसिरियल बनाउनुको लागि सहयोग लिएको थिएँ भनेर जथाभावी विषयवस्तु प्रस्तुत गर्न पाइन्छ कि पाइँदैन त? जुन उहाँहरूको श्राद्ध भन्ने टेलिसिरियल छ, त्यो श्राद्ध भन्ने टेलिसिरियलमा जे चिज उहाँले प्रस्तुत गर्नुभएको छ त्यो चाहिँ स्वस्थवर्धक छ, त्यसले समाजलाई स्वस्थ ज्ञान प्रदान गरेको छ कि कुनै आस्थाभित्रको कुनै एउटा पात्रको खिल्ली उडाउने काम गरेको छ त? कुनै एउटा आस्थाभित्र जुन कार्यलाई जुन चरित्र अथवा व्यक्तिको लागि अमर्यादित मानिएको छ, निषेध गरिएको छ, त्यो पात्र मार्फत त्यही क्रियाकलाप गराएर चाहिँ त्यहाँ हरिवंशजीले एक्टिङ गर्नुभएको छ। अनि त्यसलाई उहाँ चाहिँ टेलिसिरियल हो, यो त मेरो पेसागत धर्म हो अथवा मैले जनचेतना फैलाउनु खोजेको भने त्यसले के जनचेतना फैलिन्छ? श्राद्धम गर्न गएको बाहुन जाँड खाएर गयो भन्ने कुराले के जनचेतना फैलिन्छ? र ब्राह्मणलाई पहिलो कुरा शास्त्रले रक्सी निषेध गरेको छ, मदिरापान निषेध गरेको छ, मांसाहार निषेध गरेको छ। दोस्रो कुरा देव कार्यमा अथवा पितृकार्यमा जाने ब्राह्मणले त्यो कार्य सम्पन्न हुनुभन्दा अगाडिसम्म भोकै बस्नुपर्छ, व्रतमा बस्नुपर्छ उसले। देव कार्य अथवा पितृकार्य सम्पन्न भइसके पछाडि मात्रै उसले भोजन ग्रहण गर्छ। त्यहाँनिर मोमो खाएर मोमो हसुरेर गएको देखाइरहेको छ, त्यो पनि के भन्दा बफ मोमो खाएर गएको, अनि त्यसले के जनचेतना फैलिन्छ? त्यो त सिधा सादा ब्राह्मणको मर्यादामाथिको हस्तक्षेप हो नि त, प्रहार हो नि त त्यो त, होइन? देव कार्य गर्नुभन्दा अगाडि, पितृ कार्य गर्नुभन्दा अगाडि चोखो भोको रहनुपर्ने पात्रलाई त्यसरी चाहिँ कुरूप तरिकाले, गलत तरिकाले प्रस्तुत गरिदिएर त्यसलाई हामीले व्यङ्ग्य हो, यो त व्यङ्ग्य मात्रै हो, यो त मनोरञ्जनका लागि मात्रै बनाएको, यो त टेलिसिरियल मात्रै भनेर छुट पाइन्छ? पाइँदैन नि। र अर्को कुरा, युएस एडबाट फन्डिङ खानेहरूका नाम सार्वजनिक भए। मैले अघिल्लोचोटि पनि भनेको थिएँ, जतिजनाको नाम सार्वजनिक भएका छ अब यी डेट एक्सपायर भइसके, उपयोगिताविहीन भइसके, अब यिनीहरूलाई निचोरेर थप रस झार्न सकिँदैन, छोक्रा भइसके यिनीहरू। तर छोक्राहरूलाई डस्टबिनमा फालेको मात्रै हो। जसलाई निचोरेर अहिले पनि केही मात्रामा रस निकाल्न सकिन्छ तिनका नाम अझै पनि गोप्य छन्। त हरिवंश लगायतका जति पनि पात्रहरू हुनुहुन्छ उहाँहरूले नाम सार्वजनिक भएको विषयमा स्पष्टीकरण दिनुभन्दा पनि उहाँहरूले के बुझ्नु पर्यो भने तपाईँहरू अब छोक्रा भइसक्नुभयो, तपाईँहरू अब विदेशी एजेन्सीलाई काम नलाग्ने भइसक्नुभयो, त्यो कारण विदेशी एजेन्सीले जानीबुझी तपाईँहरूको नाम सार्वजनिक गरेर तपाईँहरूलाई सार्वजनिक बदनाम अपमान गरिदिएको हो। किन भन्दा यत्रो वर्ष चारो खिलाएर पाल्यो, चारो खिलाएर पालुन्जेल काम लिउन्जेल गोप्य राख्यो, अब काम नलाग्ने भयो भन्नेपछि जसले पालेको थियो उसैले सार्वजनिक गरेर बेइज्जत गरिदियो। त हामीलाई स्पष्टीकरण दिने होइन क्या, जसले नाम सार्वजनिक गराएको थियो उसको बदनियत के हो भन्ने कुरा तपाईँहरूले सार्वजनिक गरिदिनुहोस् न अब। अनि कतै न कतै तपाईँलाई पछुतो लागेको जस्तो अथवा कतै न कतै तपाईँहरूको नियत खराब छैन भन्ने जस्तो देखिएला, नत्र खाने बेलामा चाहिँ चारो खाने अनि आस्थामाथि प्रहार गर्ने बेलामा चाहिँ व्यङ्ग्यको नाममा, मनोरञ्जनात्मक कार्यक्रमको नाममा, टेलिसिरियलको नाममा, जनचेतना फैलाउने नाममा प्रहार गर्ने अनि नाम सार्वजनिक भए पछाडि चाहिँ स्पष्टीकरण दिने भनेको त यो त पानीमाथिको ओभानो बन्न खोजेको कुरो मात्रै हो।
नुनको सोझो गरेको हुँ भन्दै भइगयो नि भन्ने तपाईँको भनाइ
होइन, त्यो त नुनको सोझो गरेकै हो नि, नत्र मैले भने नि
स्वीकार्य भइगयो नि।
होइन, त्यो त नैतिकता छ भने त स्वीकार्न पर्छ होइन। नैतिकता छ भने किन उहाँहरू पनि मान्छे नै हो। हिजोको दिनमा उहाँहरूलाई नै पैसा कमाउने लोभ लालच थियो, भोग पालेर हिँड्नुभयो पैसाको। आज आएर जतिसुकै आदर्शको कुरा गरे पनि, साधकीको कुरा गरे पनि मान्छेको विगतले धेरै कुरा प्रमाणित गर्छ, धेरै कुरा देखाउँछ होइन। र मैले भने कुन चाहिँ बाहुनले देवकार्य गर्दा अथवा पितृकार्य गर्दा त्यो तरिकाले जान्छ त? कोही जाँदैन नि। हाम्रो संस्कारमा, हाम्रो परम्परामा देव कार्य गर्दा पितृ कार्य गर्दा उसले त भोगै बस्नुपर्छ, व्रतमा रहन्छ ऊ त। आफू शुद्ध भएर आफू चोखो भोको भएर अनि देव कार्य र पितृ कार्यमा सरिक हुन्छ। अनि त्यो चिजलाई त सिधै ठाडै प्रहार गरेको छ नि। हो, त्यो कारण मैले भने कि यो उहाँहरू पानीमाथिको ओभानो बन्न खोजे। अनि भारतको सदनमा कुरो निस्किने, नेपालको सदनमा कुरो ननिस्किने भन्ने कुरा के हो भन्दा भारतमा अहिले काङ्ग्रेस आई र बीजेपीको बिचमा एउटा प्रतिस्पर्धा चलिरहेको छ। काङ्ग्रेस आईले विगतमा गरेका तमाम गल्तीहरूलाई बीजेपी र बीजेपीको पक्षधर सांसदहरूले एकपछि अर्को खुलासा गर्दैछन्, सार्वजनिक गर्दैछन्। कतिपय कुरा जो हामीलाई थाहा छैनन् उनीहरूले त्यहाँबाट सार्वजनिक गरेर अवस्था छ। हामी कहाँ नपुगेका सूचना त त्यहाँ पुग्छ नि त, त्यो त एउटा शक्तिशाली देश हो।
तर गम्भीर सूचना आयो नि त, मनमोहन सिंहको पालामा चाहिँ नेपालमा हिन्दू राष्ट्र मासियो।
होइन, त्यही भन्दैछु कि हामीसँग नभएका सूचना, हामीसँग नआइपुगेका सूचनाहरू उनीहरूसँग हुन्छन्, किनभने उनीहरू शक्तिशाली देश हुन्। त त्यसो हुँदाखेरि के छ भने हिजो काङ्ग्रेस आईको प्रभाव भारतमा छँदाखेरि, काङ्ग्रेस आईको बलियो सरकार भइराख्दाखेरि छिमेकीहरूसँग गरेका गतिविधि, सम्बन्धका कुरा, छिमेकी देशमा गरेका राजनीतिक हस्तक्षेपका कुराहरू जो थिए त्यसले भारतलाई कति फाइदा भयो र कति नोक्सान भयो भन्ने कुरा त हिसाब किताब त गर्छन् त उनीहरूले। हो, त्यो हिसाब किताब गर्ने दौरानमा यी चिजहरू निकाल्छन् के काङ्ग्रेस आईले गर्दा यस्तो घाटा लाग्यो, काङ्ग्रेस आईले गर्दा हाम्रो सम्बन्ध बिग्रियो, काङ्ग्रेस आईले गर्दा छिमेकमा यस्ता घटनाहरू घटे जसले अन्ततोगत्ता भारतलाई नै असुरक्षित बनाउने भयो भन्ने कुरा त निकाल्छन् उनीहरूले। हो, उनीहरूले ती कुरा निकाल्दाखेरि के भयो त भन्दा छिमेकीसँग जोडिएर आउने विषयहरूमा, नेपालसँग जोडिएर आउने विषय पनि अब उनीहरूले आफ्नो सदनमा निकालेपछि राष्ट्रिय बहसको विषय बनाउन थालेपछि हामी झसङ्ग हुँदैछौँ,
बल्ल झसङ्ग हुँदैछ।
झसङ्ग हुँदैछौँ। किन झसङ्ग हुँदैछौँ? किनभने हामीसँग सूचनाहरू थिएनन्, हामीसँग ती सूचनाहरू जानकारीहरू आइपुग्दैन थिए र हाम्रो यहाँको तमाम संयन्त्र नै बिकाउ पाराको संयन्त्र होइन, दाना पानीमा चल्ने संयन्त्र, यहाँका कलाकार त्यस्तै, यहाँका कर्मचारी त्यस्तै, यहाँका राजनीति गर्नेहरू त्यस्तै भनिसकेपछि बाँकी को रह्यो त यहाँ सूचना?
कर्मचारी तन्त्र त्यस्तै।
पत्रकार त्यस्तै, पत्रकार त्यस्तै। त सूचना पुग्ने ठाउँ पनि करप्टेड, सूचनालाई सुरक्षित राख्ने ठाउँ पनि करप्टेड, र सूचना जनताको हितमा छ कि अहितमा छ कि यसलाई चाहिँ जनताको बिचमा लिएर जानुपर्छ भनेर निर्माण गरिएको संयन्त्र पनि करप्टेड भएपछि अनि यहाँ हामी कहाँ जनतामाझ त सूचना त आउने कुरै रहेन नि। अझ पनि त धेरै कुराहरू छ जो कुरा जनतालाई थाहा छैन, आँखामा छारो हालेर राखिदिएको छ, ए मेरो नेता महान, मेरो पार्टी महान भनेर हिँडिरहेछन्, तर कति घटिया छन् यिनीहरू भन्ने कुरो अब बिस्तारै बिस्तारै यसरी नै जसरी अहिले महसञ्चारको अनुहार सार्वजनिक भयो त्यसरी विभिन्न पात्रका अनुहार सार्वजनिक हुँदै जालान् होइन। हामीले चाहिँ एकदमै सम्मान गरेका कलाकारहरू वैचारिक रूपले नैतिक रूपले कति निकृष्ट र भ्रष्ट छन् भन्ने कुरो त त्यो त बिस्तारै प्रमाणहरू सार्वजनिक हुँदै गएपछि थाहा हुने हो क्या। आज तपाईँले भयङ्करै सम्मान गरेका कलाकारहरू पनि कुनै आइएनजिओको इसारामा काम गरिरहेछन्, आइएनजिओको इसारामा बोलिरहेछ, आइएनजिओको भाषा बोल्दै हिँडिरहेका छन्। किन भन्दाखेरि पैसा चाहिरहेछ उनीहरूलाई, पैसा फालिदिरहेछ, अनि पैसाको लागि बोलिदिरहेछ आइएनजिओको भाषा, बोलिदिरहेछ विदेशी शक्तिको भाषा।
त्यो यो सांसदको पछिल्लो समय आएको यो अभिव्यक्ति भारतीय सांसदको, यसले प्रश्न पार्छ भारतीय जनता पार्टी चाहिँ नेपालमा हिन्दू राष्ट्र हुनु हुँदैन थियो भन्ने पक्षमा छ भनेर। अब फेरि भाजपा नै थियो
एउटा सुन्नु, हामी के हुनु पर्यो भने कम्युनिस्टहरू संसारभरि कम्युनिस्ट विचार र सिद्धान्त नै चाहन्छन्, पुँजीवादीहरू संसारभरि पुँजीवादी विचार र सिद्धान्त नै चाहन्छन्। बीजेपीवालाहरू हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँडेका छन् त उनीहरूको पनि चाहना के हुन्छ भने उनीहरूको प्रभाव हुन सक्ने ठाउँमा, उनीहरूले देखेका सम्भावित ठाउँहरूमा हिन्दू राष्ट्रको राजनीति चलोस् भन्ने उनीहरू चाहन्छन्। यो अन्तर्राष्ट्रिय शक्ति मध्येको एउटा राजनीतिक शक्ति बीजेपी भइसक्यो के होइन। विचारधाराको रूपले आरएसएस पनि एउटा अन्तर्राष्ट्रिय शक्तिको रूपमा आइसक्यो। जसरी पुँजीवादीहरू छन्, जसरी कम्युनिस्टहरू छन्, जसरी समाजवादी खेमाहरू छ, त्यसै गरी आरएसएस पनि एउटा प्रभावशाली खेमाको रूपमा उदय भइसकेको छ। झन् यो तेस्रो बीजेपीको तेस्रो जितले भलै गठबन्धन सरकार होला, तर त्यहाँको गठबन्धन सरकार र नेपालको गठबन्धन सरकारमा फरक के हो त भन्दाखेरि हामी कहाँ गठबन्धन कहिले चिनले बनाउने हो, कहिले इन्डियाले बनाउने हो, कहिले अमेरिकाले बनाउने हो। त्यहाँनिर गठबन्धन भनेको उनीहरू आफ्नो एउटा अन्डरस्ट्यान्डिङ अन्तर्गत बनाउने हो। त्यही भएर उनीहरूको गठबन्धन 5 वर्ष टिक्छ पनि, हामी कहाँ गठबन्धन 5 महिना टिक्दैन पनि होइन। भनेपछि आजको दिनमा अब के भने जब अब 2029 मा उनीहरू योभन्दा ठुलो विजयको तयारी गर्दैछन्। हेर्नुहोस्,
अझै ठुलो। दिल्लीमा त सङ्केत आइसक्यो होइन,
2024मा जे गल्तीहरू भए, जे कमी कमजोरीहरू भए त्यसलाई सच्याएर 2029मा उनीहरूको त मिसन नै छ प्रतिपक्ष रहित संसद भनेर। संसदभित्र उनीहरू त प्रतिपक्ष नै नहोस् भन्ने चाहन्छन्। सत्ता पक्ष पनि आफै, सरकार चलाउने पनि आफै, सदन चलाउने पनि आफै, त्यो रणनीतिमा उनीहरू काम गर्दैछ भने 2029मा त भारतको सदनलाई कसरी प्रतिपक्षी रहित बनाउने भन्ने एक्सर्साइजमा छन्। त्यो कारणले गर्दा एउटा विचारधाराको रूपमा उनीहरू स्थापित हुन खोजिरहेको अवस्थामा त्यसको आशय, त्यसको लगानी, राजनीतिक दबावहरूलाई भने लगानी फेरि क्यासमा नबुझ्नुहोस् होइन, त्यसको लगानीहरू, त्यसको प्रभावहरू कतै न कतै नेपालको बहुसङ्ख्यक जनताको आस्थासँग जोडिन जानु र त्यो विषयमा उनीहरूले आफ्नो संसदमा कुरा उठाउनुले त कतै न कतै ती कुरा सङ्केत गर्छ।
त्यो सँगसँगै अलिकति
र सुन्नु, अब सदनमा कुरो किन उठाएँ मैले भने नि, अब काङ्ग्रेस आईसँग जुन वैचारिक टसल छ, यो वैचारिक टसलमा अब बीजेपी माथि पर्दै गइरहेको छ, उनीहरूको हात माथि पर्दै गइरहेको हुनाले काङ्ग्रेस आएको जो बचे खुचेको वर्चस्व छ, जनमत छ, त्यसलाई पनि कसरी निमिट्यान्न पारेर बीजेपीतिर ल्याउने त भन्ने रणनीति अन्तर्गत पनि काङ्ग्रेस आईको मुखुन्डो उतार्ने प्रयास अन्तर्गत पनि हिजोका दिनमा काङ्ग्रेस आईले नेपालसँग अथवा छिमेकी राष्ट्रहरूसँग गरेका ती पर्दा पछाडिका जुन क्रियाकलापहरू छन् त्यसलाई यिनीहरूले आफैले बाहिर निकाल्छन्।
जस्तो राजाको विषयमा नि कतिपय अभिव्यक्तिहरू सञ्चार माध्यममा आइरहेका छन् नि होइन, हत्याकाण्डको विषयमा।
होइन, धेरै कुरा आउँछ। अनि अर्को एउटा कुरो के छ भने अब त्यहाँको कर्मचारी संयन्त्र, जस्तै नेपालको कर्मचारी संयन्त्र सरकार जोसुकैको होस् काङ्ग्रेस र एमालेको इसारामा चल्छ, किन यहाँ त कर्मचारी तन्त्रमा यही दुईवटा पार्टी सबभन्दा बढी हस्तक्षेपकारी भएर बसेको छ। त्यसै गरी भारतको कर्मचारी तन्त्रमा गभर्मेन्ट बीजेपीले बनाए पनि काङ्ग्रेस आईको अहिले पनि पकड छ, किन भन्दा त्यो 70 वर्षदेखि काङ्ग्रेस आईको तालिम प्राप्त कर्मचारी तन्त्र हो भने त्यो कर्मचारी तन्त्रलाई तोड्न नै उनीहरूलाई 15-20 वर्ष खर्च गर्नुपर्ने हुन्छ। यो तेस्रो वर्ष हो बीजेपीको सरकार, के अरे तेस्रो कार्यकाल हो भने अब तेस्रो कार्यकालदेखि बल्ल त्यहाँ नयाँ भर्ती हुनेहरू काङ्ग्रेस आईको दृष्टिकोणबाट नभइकन बीजेपीको अथवा आरएसएसको दृष्टिकोणबाट प्रशिक्षितहरू त्यहाँभित्र आउने र उनीहरूको चाहना अनुसारले क्रियाकलापहरू कामहरू हुने त्यो चाहिँ सम्भावनाहरू देखिन अब चाहिँ देखिन थाल्ने हुनसक्छ होइन। त्यो कारणले गर्दा सरकार जसको छ कर्मचारी तन्त्र पनि त्यसकै अन्डरमा हुन्छ भन्ने कुरो चाहिँ त्यो हिसाबले बुझेर हामीले विश्लेषण गऱ्यौँ भने त्यो फेरि गलत भइदिन्छ। नेपालमा पनि त सरकार प्रचण्डले चलाए पनि कर्मचारी तन्त्र त काङ्ग्रेस एमालेकै अन्डरमा हुन्थ्यो भनेपछि त्यो अवस्था त्यहाँ पनि छ क्या।
अब यो संसदको आवाज, भारतीय संसदको आवाजको कुराकानी गरिरहँदाखेरि भाजपा कहीँ न कतै एउटा किसिमको दबाब प्रभाव दिन चाहन्छ नेपालमा हिन्दू राष्ट्र होस् भन्नको लागि भनेर तपाईँले जुन विश्लेषण गर्नुभयो, यसमा पछिल्लो समय अब प्रचण्डको आयो होइन, यो योग र ध्यानलाई चाहिँ महत्त्व दिने, अब समाजवादमा चाहिँ योग र ध्यानलाई अनिवार्य गर्ने कुराहरू किन नहोस्, कोइराला परिवार को विशेष गरी काङ्ग्रेसकै नेताहरूबाट पनि यो सरी फर that त्यो पोको खोलिएन, हिन्दू राष्ट्रको विषयमा चाहिँ जुन किसिमको मत सङ्कलन गरिएको थियो भन्ने अभिव्यक्ति पछिल्लो समय भीम रावलले त प्रष्टै भन्नुभयो, उहाँले एमाले छोडिसकेपछि पत्रकार सम्मेलन गरेरै भन्नुभयो 62-63 को त्यो धर्मनिरपेक्षताको सङ्घीयताको एजेन्डा नै थिएन भन्ने अभिव्यक्ति नै किन नहोस् होइन। यी सबै गतिविधिहरू कहीँ न कतै शीर्ष दलका शीर्ष नेताहरू पनि एक किसिमका लचक अभिव्यक्तिहरू आइरहेका छन्। हिन्दू राष्ट्रको बहसका कुरा शीर्ष दलहरूकै नेताहरूबाट उठ्न थालेको छ। यो कसरी बुझ्न सकिन्छ यो सङ्केतलाई?
अब यो हिन्दू राष्ट्रको बहसमा दुईटा मुद्दा छन् हेर्नु, राजा सहितको कि राजा रहितको भन्ने कुरा छ। परम्परागत दृष्टिले हेर्ने हो भने, वैदिक मूल्य मान्यता अन्तर्गत हेर्ने हो भने, हाम्रो सांस्कृतिक अभ्यासहरूलाई निहाल्ने हो भने राजा सहितको राष्ट्र, धर्मसापेक्ष राष्ट्र हुनुपर्छ। हिन्दू राष्ट्र नाम राख्नुहोस् अथवा जेसुकै नाम राख्नुहोस्, राजा सहितको हुनुपर्छ। किन भन्दा हाम्रो वेददेखि लिएर हाम्रा पछिल्ला चलेका जति पनि सांस्कृतिक कुराहरू छन् ती सबैसँग राजा जोडिएर आउँछ, राष्ट्रपति कहीँ पनि जोडिएर आउँदैन होइन। त संस्कृतिको अभिभावक नै हाम्रो लागि राजा हुन्छ जहिले पनि। र यो मामिलामा भारतको इतिहास बेग्लै भइदियो। जब अमेरिका के अरे यो इङ्ग्लिस के भन्छ त्यसलाई ब्रिटिसहरूले कब्जा गरे, त्यस पछाडि त्यहाँका राजाहरू त सबै ब्रिटिसहरूको अन्दरमा गए। पछि भारत स्वतन्त्र भयो त अब केन्द्रबाट चलाउने भन्ने बित्तिकै त प्रधानमन्त्री र राष्ट्रपति सिस्टममा गइहाल्यो। त्यहाँ त राजा पनि कसलाई स्वीकार्ने त? राजस्थानको राजा स्वीकार्ने कि पन्जाबको राजा स्वीकार्ने कि कश्मीरको राजा स्वीकार्ने कि यता महाराष्ट्रको राजा स्वीकार्ने कि? त्यहाँ त अनेक राजा थिए नि, एउटा मात्रै राजा त थिएन त्यहाँ। तर हामी कहाँ त त्यो होइन, हामी कहाँ त यो समग्र भूगोलको एउटा राजा हो। शाहवंशले एकीकरण गरिसकेपछि भने हाम्रो वस्तुस्थितिले, राजनीतिले, सांस्कृतिक रूपले अथवा राजनीतिक रूपले राष्ट्रको अभिभावक राजा बन्नलाई काहीँ पनि छेकेको थिएन, छैन पनि। तर भारतलाई त्यो सहुलियत प्रदान भएन। त्यो कारण उनीहरू गणतन्त्र स्वीकार्नु उनीहरूको बाध्यता हो। हामीलाई जबरजस्ती गणतन्त्रमा लिएर जानु हाम्रो राजनीतिक गल्ती हो। यो कुरा हामीले रियलाइज गर्नुपर्ने हो। यहाँ जनताको छोरो गणतन्त्र के अरे जनताको छोरो राष्ट्रपति बन्यो, जनताको छोरो चाहिँ देशको प्रमुख बन्यो भनेर, जनताको छोरी देशको प्रमुख बन्यो भनेर फुर्ती लाउँछन् क्या। त्यो को राष्ट्र प्रमुख बन्यो भन्नेसँग सरोकार होइन। अभिभावकको भूमिका ठिक ढङ्गले निर्वाह गर्न सक्यो कि सकेन भन्ने कुरा हुनुपर्छ क्या। हामी कहाँ कसरी विषयान्तर गरिन्छ भने वंशवादी व्यवस्था 21औं शताब्दीमा चल्दैन। त कस्तो देशमा चल्दैन त्यो पनि त हेर्न पर्यो नि। हाम्रो जस्तो चौतर्फी हस्तक्षेप भएको, भिखारी भिखमङ्गा चरम भ्रष्टाचार भएको देशमा जनताको छोरो राष्ट्र प्रमुख बनेर फुर्ती लाउँदै हिँड्ने कि हामीलाई त्यस्तो अभिभावक चाहियो जसले साँच्चीकै सबैको अभिभावक बन्न सकोस्, संस्कृतिलाई पनि सम्हाल्न सकोस्, राजनीतिलाई पनि सम्हाल्न सकोस्, धर्मको पनि शास्त्रीय हिसाबले त्यो अभिभावक बोक्न सकोस्। त्यो अभिभावक नै हामीलाई अभिभावक हुन्थ्यो त, हामीले त्यो हेरेनौँ। अनि जनताको छोरो जनताको छोरीको नाममा चरम भ्रष्टाचार, चरम राजनीतिक हस्तक्षेप, चरम राजनीतिक संलग्नता, त्यो प्रकारको विकृतिमा हामी लिएर गयौँ। गल्ती त्यहाँनिर भयो। त्यो कारणले गर्दा नेपालमा गणतान्त्रिक हिन्दू राष्ट्रको खाँचो होइन कि नेपालमा राजा सहितको हिन्दू राष्ट्रको खाँचो हेर्नुहोस्। किन गणतान्त्रिक हिन्दू राष्ट्र नेपाल जस्तो देशमा के हुन्छ भने अहिले जुन व्यथिति देखिएको छ, भन्न त भन्छन् नि यो व्यवस्था एकदम राम्रो छ, पात्र गलत परे राम्रा पात्र आएपछि ठिक हुन्छ। राम्रो पात्र आउँछ कहिले र राम्रो पात्र आउँछ कहाँबाट देखाइदिन पऱ्यो नि त। कहीँ त सङ्केत त केही पनि छैन। राम्रो पात्र आउने त कहीँ पनि देखिँदैन नि।
डामाडोल छ, भ्रष्टाचारको सूचीमा अगाडि छ नेपाल, होइन?
हो त्यही भन्दैछु, राम्रो पात्रको एउटा अर्को सपना बाँडिँदैछ हामीलाई। तर राम्रो पात्र कहाँबाट आउँछ, कसरी आउँछ र त्यो राम्रो पात्रले चलाउन सक्छ कि सक्दैन भन्दाखेरि यहाँ त खुट्टाको नङदेखि टाउको कपालसम्म पुरै सुधार्नु पर्ने अवस्था छ भने तपाईँको
अब त्यो पुरानै पात्रले पनि कसरी सुधार्न सक्छ भन्ने प्रश्न पनि उठ्छ नि।
होइन, मैले त्यही भन्दैछु कि तपाईँको व्यवस्था यति बिग्रेको छ कि खुट्टाको नङदेखि टाउको रौँसम्म सब सुधार्नुपर्ने अवस्था छ। अनि तपाईँ के भन्दै हुनुहुन्छ भने राम्रो पात्र आएपछि सब सप्रिन्छ। त राम्रो पात्र आउँछ कहिले? र त्यो राम्रो पात्र आउने बित्तिकै त्यही राम्रो पात्रले जे जे गर्यो त्यो एउटा के अरे के छोइदिने बित्तिकै सुन बन्ने भन्ने प्रकारको त त्यो पावर बोकेर, त्यो चमत्कार बोकेर त आउने सम्भावना कहीँ पनि छैन होइन। भनिसकेपछि सपना तपाईँलाई राम्रो पात्रको देखाइदिएको छ, तर राम्रो पात्र आउने ठाउँ कहीँ पनि छैन, पुरै प्रदूषित छ। अनि अर्को तपाईँलाई अधिकारमा मक्ख पारिदिएको छ होइन। अधिकार दिएको, हामीले बोल्ने अधिकार दियौँ भनिदिएको छ। अनि त्यो बोल्ने अधिकारले तपाईँलाई लुगा लाउन दिएको छैन, तपाईँलाई खान दिएको छैन, तपाईँलाई पढ्न दिएको छैन, तपाईँ बिरामी हुँदा निःशुल्क उपचार हुन दिएको छैन, तपाईँलाई देशभित्र रोजगार दिएको छैन। चरम असन्तुष्टि छ, मानसिक समस्या बढ्दैछ, मान्छेहरू अशान्त भइरहेछ मान्छे भित्रभित्रै। अनि हरेक चिजमा तपाईँलाई उसले के भन्छ भन्दाखेरि हिजो बोल्न पाएको थिएन, आज बोल्न दियौँ, त्यही भन्ने हो। अनि मान्छे पनि यति मूर्ख छ कि मेरो जिउमा लुगा छ कि छैन मतलब छैन, मैले बोल्न पाएँ भनेर मक्ख पर्छ। मेरो घरको छानो चाहिँ बर्खामा पानी चुहिन्छ, तर म के भन्छु भने यो व्यवस्थाले मलाई बोल्न दिएको छैन, मक्ख परिरहेको छु भने सपना एकातिर देखाइदिएको छ र त्यो सपनाको पछाडि कुदाइदिएको छ, यथार्थ अर्कै छ, यथार्थतिर हेर्न दिएको छैन होइन। त यो कारणहरूले गर्दा मैले भने नेपाल जस्तो देश जहाँ बाहिरी हस्तक्षेप पनि चरम छ, आन्तरिक भ्रष्टाचार पनि चरम छ र तलदेखि माथिसम्मै व्याप्त छ, यस्तो ठाउँमा एउटा के भन्छन् यो गणतान्त्रिक मोडेलको हिन्दू राष्ट्र भनेर हामी कागजको खोस्टोमा लेखौँला, व्यवहार त परिवर्तन ल्याउन सक्दैनौँ। व्यवहार त परिवर्तन आउनलाई तपाईँसँग एउटा स्ट्रङ अभिभावक हुनैपर्छ।
त्यसैको लागि होला अहिले पछिल्लो समय पूर्व राजाको सक्रियता। पोखरा भ्रमणमा भव्य उपस्थिति देखियो त्यहाँ जनताको, होइन?
होइन,
देशभरि भ्रमणमा छन्, भारत भ्रमण नि पानी परेर जस्तै भइसकेको अवस्था छ।
सक्रियता अब राजाको एउटा राजालाई अहिले एउटा फाइदा चाहिँ के भइरहेछ भने भलै राजा गद्दीमा छैनन् होला, गद्दीमा बस्नु भएको छैन होला, गद्दी चाहिँ राष्ट्रपतिको छ होला, तर लोकप्रियता प्रधानमन्त्रीको र राष्ट्रपतिको भन्दा बढ्ता छ। शासनको अधिकार छैन, कार्यकारी प्रमुख पनि होइन, सेवा सुविधा पनि कटौती गरिसकेको हो, सांस्कृतिक अधिकार पनि दिएको छैन, र पनि राजाको भ्यालु घटेको छैन क्या।
केपी ओली भन्दा चर्चित छन्, पपुलर छन्।
श्रीपेच, मैले भने नि, श्रीपेच धारण गरेर मात्रै त हो नि, गद्दीमा राष्ट्रपति बसेको छ होला होइन, तर लोकप्रियताको दृष्टिले हेर्नुभयो भने त वर्तमान व्यवस्थाका तमाम पदाधिकारीहरूभन्दा धेरै पर छ नि लोकप्रियता त। त्यो हिसाबले अहिलेको राष्ट्रपतिले हिँड्न सकिरहेको हुँदैन, अहिलेको प्रधानमन्त्रीले हिँड्न सकेका छैन, अहिलेको ठुलो दलको सभापतिले हिँड्न सकेको छैन, अहिलेको प्रतिपक्षमा बसेको माओवादीका अध्यक्ष प्रचण्डले त्यसरी हिँड्न सकेको छैन, अथवा उहाँहरूले हिँडे पनि उहाँहरूको स्वागतमा भिड त्यसरी आइरहेको अवस्था छैन भने एउटा राजनीतिक अधिकार खोसिएको राजा चाहिँ अब गद्दीमा नबसेको राजाको भ्यालु सम्मान चाहिँ त्योभन्दा बढी छ भनिसकेपछि जनताले त दिने सम्मान त दिइरहेको छ होइन। सांस्कृतिक रूपले पनि केही वर्ष अगाडि बरु राजाको सांस्कृतिक उपस्थिति कम थियो, अहिले त सांस्कृतिक रूपले पनि राजाको उपस्थिति त बाक्लो हुँदै गइरहेछ, चाहे नेपालमा होस् चाहे भारतमा होस्, धार्मिक क्रियाकलापहरूमा धार्मिक
हो, राजाको राजपरिवारका सदस्यहरू नै सक्रिय छन्।
सक्यो, त्यही त धार्मिक अनुष्ठानमा राजपरिवारलाई उपस्थित गराउन थालेका छन् अहिले होइन। यो विगत 2-4 वर्ष 5 वर्ष अगाडि त यस्तो थिएन, तर अहिले मान्छेले बुझेर सायद सम्भवतः धार्मिक अनुष्ठानमा राजाको उपस्थितिको महत्त्व बुझे मान्छेहरूले, शास्त्रले गरेको त्यो व्यवस्थालाई मनन गरे, त्यो कारणले सांस्कृतिक रूपले पनि पछिल्लोचोटि अब राजाको उपस्थिति बढ्दै गइरहेछ, स्वीकार्यता बढ्दै गइरहेछ भने यो सम्मान पाएको हिसाबले त लोकप्रियता एकदमै माथि छ। तर पुनर्स्थापना गर्ने सवालमा फेरि त्यही भिड कता हराउँछ, यो चाहिँ बडा अचम्म लाग्दछ।
कार्यक्रमहरूमा उपस्थिति बाक्लो देखिन्छ। जस्तो तपाईँले भन्न खोज्नुभयो, राजाको हकमा कुराकानी गर्दाखेरि पनि त्यो किसिमको उपस्थिति देखिन्छ, अथवा हिन्दू धार्मिक अनुष्ठानहरूमा पनि त्यो उपस्थिति देखिन्छ, तर एजेन्डा स्थापित गर्नको लागि चाहिँ त्यो भिड सडकमा निस्किँदैन।
त्यही त भन्दैछु, अब सांस्कृतिक रूपले पनि स्वीकारिरहेछन्, त्यही भएर धार्मिक अनुष्ठानमा पनि अहिले राजपरिवारलाई सक्रिय गराउँदैछ पब्लिकले नै होइन, चाहे नेपालमा होस् चाहे भारतमा होस्, त्यो सांस्कृतिक उपस्थिति पनि देखिँदैछ। पाउनुपर्ने राजनीतिक सम्मान पनि पाएको छ, गद्दीमा नबसेको मात्रै हो, श्रीपेच नलगाएको मात्रै हो, राजनीतिक अधिकार नपाएको मात्रै हो। संविधान
सचिवालयले श्रीपाद सरकारकै हैसियतमा विज्ञप्ति जारी गर्छ।
त त्यही त, संविधान त राजनीतिक अधिकार नपाएको मात्रै हो, गद्दीमा बसेर श्रीपेच नलाएको मात्रै हो। बाँकी लोकप्रियताको हिसाबले राष्ट्रपतिभन्दा माथि, प्रधानमन्त्रीभन्दा माथि नै देखिन्छ होइन। अब यो भिड, जुन भिडले राजालाई राजा मानेको छ, राजनीतिक र सांस्कृतिक रूपले आफ्नो अभिभावक मानेको छ, त्यो भिड चाहिँ फेरि राज संस्था पुनर्स्थापना गर्ने सवालमा किन मौन छ, प्रश्न यहाँनिर छ क्या। हो, त्यो भिडले यो मौनता तोडेर सडकमा निस्किने बित्तिकै फेरि यहाँ तपाईँको राजनीतिक जुन अभ्यास छ यो त परिवर्तन हुन सक्छ नि त। हो, यो परिवर्तन गर्ने सवालमा हामी कतै न कतै कुहिरोको काग जस्तो बनेका छौँ। र अघि तपाईँले भन्नुभयो नि ठुला राजनीतिक दलहरू कतै मनस्थिति परिवर्तन गर्ने अवस्थामा पुगेका हुन् कि होइन, यो त लोभी पापी स्वार्थीको झुन्ड हो, यो त कहाँ यो मनस्थिति परिवर्तन। यिनीहरूले त हावा कता चल्दैछ त्यो हावाको बहाव हेरेर त्यतापट्टि यिनीहरू त ढल्किने बानी परिसके।
अब ढल्किँदैछन् शीर्ष राजनीतिक दलहरूका नेताहरू।
पख्नुहोस् न। अनि पञ्चायतमा पनि यिनीहरूले राजनीति गरेकै हुन्, दल निषेध थियो तर व्यक्ति त निषेध थिएन राजनीति गर्न। पञ्चायतको चुनाव पनि लडेर यी जनप्रतिनिधि बनेकै हुन्, बहुदल पनि आफैले ल्याए, बहुदल पनि आफैले चलाए। राजाको सक्रिय शासनकालमा पनि चिठी पठाएकै हुन्, राजालाई बिन्ती निवेदन चढाएकै हुन् प्रधानमन्त्री खान पाऊँ भनेर होइन। गणतन्त्र ल्याए त गणतन्त्रका पनि आफै भए। त यो जुन ठुलो दल भन्नाउँदोहरू छ यो त स्वार्थी झुन्डहरू हो के। यो स्वार्थी झुन्डले अब के देख्दैछ भने जनताको मनस्थिति धर्म संस्कृति चाहिन्छ भन्नेतिर गइसक्यो।
त्यो कारण अब हामीले पनि छेपारोले रङ फेरे जस्तो रङ फेर्नुपर्छ। अब हामी पनि धर्म संस्कृति चाहिन्छ भन्नुपर्छ, होइन भने भोलि हामी सिद्धिन्छौँ। बदलिदो परिस्थितिमा आफ्नो अस्तित्व कायम राख्नको लागि कसरी रङ्ग फेर्नुपर्छ भन्ने कुरो छेपारोले पनि नेपालको ठुलो राजनीतिक दलहरूबाट सिक्छ के। हेर्नुहोस्, यो कला डाइनोसरसँग भइदिएको भए डाइनोसर लोप हुने थिएन। जुन कला अस्तित्व जोगाउने जुन कला नेपालका राजनीतिक दलहरूसँग छ, त्यो कला डाइनोसरसँग भए भए डाइनोसर लोप हुने थिएन। त्यो कारण यिनीहरूले मत परिवर्तन गर्न आँटे अथवा जनताको आस्थाको सम्मान गर्न आँटे भनेर त्यो हामी मक्ख नपरौँ। स्वार्थी झुन्ड।
अब यो छिमेकको हकमा कुराकानी गर्दाखेरि चाहिँ हिन्दू राष्ट्रको विषयमा त्यो किसिमको दबाब प्रभाव डाल्न चाहन्छ भने छिमेक चाहिँ के चाहन्छ? हिन्दू राष्ट्रै बनाउन खोज्छ भने त्यो राजासहितको बनाउन खोज्छ अथवा गणतान्त्रिक बनाउनको लागि यो पछिल्लो दबाब प्रभाव हो, कसरी बुझ्न सकिन्छ?
अब छिमेकीको स्वार्थ भन्न सकिँदैन।
अब दक्षिण एसियाको राजनीति विश्व राजनीतिलाई केलाउने हो भने
अब मैले थाहा पाए अनुसार छिमेक अब जस्तो भारतमा विशेष गरी नेपालको राजनीतिमा भारतको प्रभाव छ होइन। भारतमा पनि बीजेपी भित्रै अथवा आरएसएस भित्रै पनि दुईटा खेमाहरू छन्। एउटा खेमा गणतान्त्रिक हिन्दू राष्ट्र चाहने खेमा छ, अर्को खेमा चाहिँ राजासहितको हिन्दू राष्ट्र चाहने खेमा छ।
योगी आदित्यनाथहरू
योगी आदित्यनाथ प्लस प्लस त्यहाँ अरू पनि छन् होइन। अब समस्या के हो भन्दा नेपालमा राज संस्था चाहिन्छ भन्ने व्यक्तिहरूले, विद्वानहरूले छिमेकीहरूलाई सही ढङ्गले कन्भिन्स गर्न सकिरहेका छैनन्। छिमेकीहरू अहिले पनि गणतन्त्रवादीहरूलाई नै हेरेर आफ्नो राजनीतिक दृष्टिकोण बनाउँछन् नेपालप्रति। त राजा चाहिन्छ भन्ने जो पङ्क्ति छ नेपालको, जो आफूलाई एकदम विद्वान ठान्नेहरू छन्, तर्कशास्त्रीहरू छन्, ती तर्कशास्त्रीहरूले छिमेकी देशका प्रतिनिधिहरूसँग भेटेर किन राज संस्था नेपालको लागि आवश्यक छ र नेपालमा राज संस्था हुँदाखेरि हाम्रा दुई छिमेकीलाई के फाइदा हुन्छ भन्ने कुरा बुझाउन सक्नु पर्यो नि। त्यो गर्न सक्दैनन्। त्यो कारणले गर्दा यहाँ अवस्था के छ त भन्दा विदेशीले कहिले आफ्नो दृष्टिकोण प्रष्ट पार्छ र अनि हामी चाहिँ यहाँ चाहिँ चर्को स्वरले नाराबाजी गर्छौँ र भाषण गर्छौँ भनेर कुरेर बसिरहेको अवस्था छ। त्यो कुरेर बस्नै पर्दैन नि। यो कारणहरू छन्, यो कारण मध्यनजर गरेर जस्तो भारत त अब आन्तरिक राष्ट्रिय, उनीहरूको आन्तरिक जुन राष्ट्रिय सुरक्षा हो त्यही खतरामा पर्दै गइरहेको छ होइन। दक्षिण भारतमा, पूर्वोत्तर भारतमा अनि बङ्गलादेशको बोर्डरमा, श्रीलङ्काको बोर्डरमा, बर्माको बोर्डरमा जुन खालका चाहिँ गतिविधि छन् त्यसले त भोलि भारतलाई त ठुलो धक्का पुग्छ। त्यस्तै गतिविधि नेपालको बोर्डरबाट होस् भन्ने उनीहरूको चाहना हो भने अहिलेको व्यवस्थालाई निरन्तरता दिन्छन्। होइन हामी चाहिँ सुरक्षित बोर्डर चाहन्छौँ, सुरक्षित सिमानाहरू चाहन्छौँ भन्ने हो भने त उनीहरूले पनि नेपालको राजनीतिको विषयमा त सोच्न बाध्य हुनुपर्छ। तर यस्ता कुरा सुनाउनलाई केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाले त सुनाइदिँदैन नि कुरा। सुनाउनु पर्ने त राजा चाहिन्छ भन्ने तर्कशास्त्रीहरूले हो। अति तर्कशास्त्रीहरू के गर्न जान्छन् उता खै?
भेटघाट त भइरहन्छ।
फोटो त हाल्छन् होइन, यस्तो भयो त्यस्तो भयो भने त सूचना त सार्वजनिक गरिरहेका हुन्छन्, तर कुरो के राख्छन् भन्ने कुरो हो नि त। हो त्यो कारणले गर्दाखेरि
भारतको आन्तरिक सुरक्षाको दृष्टिले पनि नेपालमा हिन्दू राष्ट्र अथवा चाहिँ राज संस्था ल्याउनको लागि चाहिँ दबाब प्रभाव अबका दिनमा झन बढेर जानेछ। त्यसैको परिणामस्वरूप ओलीको भ्रमण रोकिएको हो।
छिमेकी देशका बोर्डर क्षेत्रमा जुन गतिविधिहरू हुन्छन्, जुन अशान्ति हुन्छ, अराजकता हुन्छ, जुन खालको अस्थिरता हुन्छ नि, त्यसले हामीलाई पनि असर गर्छ, उनीहरूलाई पनि असर गर्छ। तिब्बती क्षेत्रमा यदि चाइना विरोधी गतिविधि भयो भने त्यसले नेपालमा आगो नसल्केला भन्ने कुरा हुँदैन के, जहिले पनि हेर्नुहोस् है। किन भन्दा तपाईँले पानीमा ढुङ्गा हानेपछि नि त्यसले बराबर कम्पन पैदा गर्छ सबैतिर, एउटा साइड मात्र तरङ्गित हुने र एउटा साइड शान्त हुने हुँदैन। हो त्यस्तै हो के, तिब्बतमा अस्थिरता मच्चियो भने त्यसको प्रभाव नेपालमा पर्छ र भारतको पनि नेपालको सिमानामा भएका राज्यहरू अथवा नेपाली भाषा चल्ने राज्यहरूमा जुन अस्थिरता मच्चिन सक्ला त्यसले हामीलाई पनि असर पर्छ नै। त हामी आफू पनि सुरक्षित रहनलाई र हाम्रा छिमेकीहरूलाई पनि सुरक्षित राख्नको लागि हामी कहाँ त्यस्तो शक्ति चाहियो जुन शक्तिलाई कुनै देशले आफ्नो स्वार्थ अनुसार चलाउन नसकोस्। त्यसको लागि विगतदेखि नै प्रमाणित भनेको राज संस्था नै हो, जसले ब्यालेन्स गरेर राख्न सकेको थियो होइन।
नेपालको राज संस्था त्यस्तो शक्ति थियो जसले एक अर्काका प्रतिस्पर्धी देशहरूसँग पनि समान व्यवहार गरेर हामी कहाँ आर्थिक सहयोगहरू लिएर आएको छ, कूटनीतिक सम्बन्ध विस्तार गरेर कूटनीतिक सहयोगहरू लिएर आएको छ। विश्वमा यस्ता देश दुर्लभै हुन्छन्। रसिया र अमेरिका सुन्नु होइन, रसिया र अमेरिकाको अहिलेसम्म द्वन्द्व छ नि त, विश्व मञ्चमा हेर्दाखेरि त अहिलेसम्म उनीहरूको द्वन्द्व छ होइन।
एउटा सफल कूटनीतिज्ञको रूपमा चिनिन्छ नि पूर्व राजा ज्ञानेन्द्र शाहलाई।
रसियाको मित्र भयो भने अमेरिकाको मित्र बन्न सक्दैन, अमेरिकाको मित्र भयो भने रसियाको मित्र बन्न सक्दैन। तर नेपाल त्यस्तो राष्ट्र थियो कुनै बेला जो रसियाको पनि मित्र थियो, अमेरिकाको पनि मित्र थियो। र पाकिस्तान भारतको सवालमा त्यही, चीन भारत सुन्नुहोस् होइन,
अहिले त युक्रेनलाई सपोर्ट गर्यो नेपालले, कूटनीतिकै कुरा गरौँ न। अब अहिले अमेरिकाले कुनै पनि बेला रुसी हुन सक्छ युक्रेनी भूमि भनेर अभिव्यक्ति दिए, उसलाई गरेको सहयोग बापत चाहिँ त्यहाँको खनिज पदार्थहरू लिने विषय गरे।
मैले अहिलेका दलको कूटनीतिक क्षमता कुरो गरे होइन। नेपालको राज संस्थाले एउटा कूटनीतिक चातुर्यता के देखाएको थियो भन्दाखेरि विश्व मञ्चमा जतिखेर चीन र भारत एकअर्कालाई शत्रु ठान्थे त्यो बेलामा पनि नेपाल दुईटै देशको मित्र बनेर बसेको थियो। विश्व मञ्चमा पाकिस्तान र भारतको बिचमा लडाइँ चलिराख्दाखेरि पनि नेपाल दुईटै देशको मित्र भएरै बसेको छ क्या, र दुईटैलाई त्यो मित्रतासँग अप्ठ्यारो देखिने गरी परेको थिएन एक हिसाबले। रुस अमेरिकाको कुरोमा त्यही थियो, हामी कूटनीतिक रूपले सफल थियौँ हामी। तपाईँले हिजो अस्ति नरेन्द्र मोदीको एउटा लाइभ इन्टरभ्यू हेर्नु भएको छ, रजत के नामको एकजना पत्रकार हुनुहुन्छ नि, आपकी अदालत चलाउने, उहाँ भएको बेलामा नरेन्द्र मोदीले के भन्नुभएको छ भने अमेरिका रिसाउला भनेर रसियासँग सम्बन्ध विस्तार नगर्ने अनि रसिया रिसाउला भनेर अमेरिकासँग सम्बन्ध विस्तार नगर्ने भन्ने कुरा हुँदैन। भारतलाई कहाँबाट फाइदा हुन्छ, भारतले आफ्नो फाइदा हेरेर सम्बन्ध विस्तार गर्छ। हामी अमेरिकासँग पनि बराबर सम्बन्धमा बस्छौँ र रसियासँग पनि बराबर सम्बन्धमा बस्छौँ, तर दुईटै सम्बन्धको आधार भनेको हामीलाई के लाभ हुन्छ, आधार त्यो हुन्छ भनेर नरेन्द्र मोदीले बोल्नु भएको छ। त राज संस्था हुँदाखेरि राज संस्थाको परराष्ट्र नीति त्यही थियो के, हामीलाई के फाइदा हुन्छ भन्ने परराष्ट्र नीति थियो। आज हामीलाई के फाइदा हुन्छ भन्ने त नीतिमै छैन,
आफूलाई के फाइदा हुन्छ?
व्यक्तिलाई के फाइदा हुन्छ र शक्ति राष्ट्रलाई के फाइदा हुन्छ, तपाईँको दललाई र तपाईँलाई के फाइदा हुन्छ एउटा त्यो हेर्छन्, अर्को चाहिँ त्यो शक्ति राष्ट्रलाई के फाइदा हुन्छ। त्यही भएर हामी कहाँ अहिले कस्ता राष्ट्रवादी भयो भन्दा चाइनाको भलो चिताउने राष्ट्रवादी नेपालमा छन्, इन्डियाको भलो चिताउने राष्ट्रवादी, रसियाको भलो चिताउने राष्ट्रवादी, अमेरिकाको भलो चिताउने राष्ट्रवादी, अनि नेपालको भलो चिताउने राष्ट्रवादी खै त भन्दा भेट्दैन अहिले। त हामीलाई नेपालको भलो चिताउने राष्ट्रवादी चाहियो हो कि चिनको लागि चिनले टाउको दुखाउँछ, नेपालमा बसेर टाउको दुखाउनु पर्दैन। भारतको लागि भारतले टाउको दुखाउँछ, हामीले टाउको दुखाउनु पर्दैन। हामीले टाउको दुखाउने हाम्रा लागि हो, त हाम्रो लागि टाउको दुखाउने अहिले भेट्दैनन् के मान्छे। अहिले मान्छे कस्ता भेट्छन् भने चाइनालाई कसरी सुरक्षित राख्ने, रसियालाई कसरी सुरक्षित राख्ने, के पुटिन के का लागि, सी जिनपिङ के का लागि, अनि उनीहरू भन्दा बढ्ता चाइनावादी बढ्ता रसियावादी तपाईँ बन्दिन पर्ने यार, उनीहरू के मूर्ख हुन् र भने। तपाईँ आफ्नो देशको चिन्ता गर्नुहोस् न। राज संस्था हुँदा आफ्नो देशको चिन्ता गर्थ्यो क्या, र छिमेकीहरूसँग त्यसरी सम्बन्ध राख्थ्यो जुन सम्बन्धबाट हामीलाई फाइदा होस्। आज उल्टो छ यहाँ। त्यो कारण मैले भने अब यिनीहरूको कूटनीतिक क्षमताको त कुरै नगरौँ होइन, तर शक्ति राष्ट्रहरूले पनि अथवा शक्ति राष्ट्रलाई राज संस्थाको पक्षबाट कसैले वकालत गर्न चाहन्छ भने उनीहरूले चाहिँ विगतको र अहिलेको नेपालको कूटनीतिक क्षमता, नेपालको अन्तर्राष्ट्रिय मञ्चमा उपस्थिति, नेपालका नेताहरूको चर्ती कलाको विषयमा चाहिँ उनीहरूसँग मजाले कुरा गर्न सक्नुपर्छ। किन भन्दा उनीहरूलाई पनि थाहा छ मगन्तेहरू हुन् भनेर होइन। अब चाहिँ दुई देशको मिटिङ बसिरहेको बेलामा एउटा स्टेडियम बनाइदिनु पर्यो, एउटा चाहिँ सिटी हल बनाइदिनु पर्यो भन्न थालेपछि त्यो देशले तपाईँलाई हेर्ला कुन नजरले, कुन कोटीको भिखारीको श्रेणीमा राख्ला त तपाईँलाई? यही कुरो हामी महसुस गर्दैन। हाम्रो राजनीतिक दलहरूले यति कुरोमा चेतना छैन भने त्योभन्दा परको चिजमा त यिनीहरूको क्षमतै छैन भन्ने कुरा त उनीहरूले पनि बुझेका छन् नि त। त्यही भएर राज संस्थाको पक्षबाट बाहिर देशका कूटनीतिज्ञसँग भेट्ने बोल्नेहरूले यी चिजहरूलाई पनि एउटा अनुसन्धान गरेर निष्कर्ष निकालेर आफ्नो वार्ताको आधार चाहिँ बनाउनुपर्छ।
पछिल्लो समय यो सक्रियता, पूर्व राजाको सक्रियता, यी विकसित घटनाक्रमहरूले के जनाउँछ त? अब यो नेपालको इतिहासलाई हेर्ने हो भने पनि यो समय समयमा 10-10 वर्षको अन्तरालमा आन्दोलनका कुराहरू, व्यवस्था परिवर्तनका कुराहरू भइरहँदाखेरि चाहिँ अब त्यो समय आएको हो त, त्यसरी बुझ्न सकिन्छ?
यस्तो छ कि यो अब यो हामीले निर्क्योल गर्नु पर्यो देश कस्तो चाहेको। हेर्नुहोस् है, तपाईँले राजा ल्याउनुको लागि आन्दोलन गर्ने र यस्तो खालको पङ्गु राजा ल्याउने कि फेरि भोलि यही काङ्ग्रेस एमाले माओवादीले देश चलाउने हो भने त राजा ल्याएर काम पनि छैन, खालि त्यो थापना गर्ने हो राष्ट्रपतिको ठाउँमा राजा, त्यति हो होइन। दुई चारवटा विषयमा उसले आफ्नो स्ट्यान्ड लिएला, त्यति नै हो, त्योभन्दा पर त केही हुँदैन। अब अहिले कि अलि घाटा तपाईँलाई राष्ट्रपतिमा के घाटा छ भने काङ्ग्रेसबाट गएको मान्छे राष्ट्रपति बन्यो भने काङ्ग्रेसको इसारामा काम गर्छ, देखिएकै हो। एमालेबाट राष्ट्रपति बनेकोले एमालेको इसारामा काम गर्छ, त्यो पनि देखिएकै हो। समस्या त्यही नै हो। राजा आयो भने यिनीहरूको इसारामा काम गर्दैन, त्यति मात्रै भन्नु त, बाँकी तात्विक भिन्नता त केही हुनेवाला छैन। पहिलो कुरा त जनताले डिसाइड गर्न पर्यो जनताले कस्तो खालको नेपाल चाहेको हो। अहिलेकै अवस्था ठिक छ भन्ने हो नि त, सपार्नुपर्ने के नै पो छ र, सब ठिकै ठिक छ, बेठिक केही पनि भएको छैन होइन। होइन, यो चिजहरू हुँदैन, यसरी चल्दैन। हामीलाई समुन्नत राष्ट्र चाहिन्छ। हामी पनि नेपाल विश्वको नक्सामा एउटा सम्मानित समृद्ध मुलुक बनोस् भन्ने देख्न चाहन्छौँ भन्ने हो भने त्यो व्यक्तिगत तृष्णाहरू, व्यक्तिगत सङ्कीर्ण विचारधाराहरूभन्दा बाहिर निस्किएर राष्ट्रहित सोच्न सक्नुपर्छ। र त्यो राष्ट्रहित सोच्ने सवालमा अहिले देखिएको संस्था अथवा व्यवस्था भनेको राज संस्था नै हो। किन भन्दा यो कुनै देशको छत्रछायामा गएर यसले यसको भविष्य सुरक्षित रहँदैन क्या। तपाईँ कम्युनिस्ट हो, कम्युनिस्टहरूको छत्रछायामा बसेर तपाईँको राजनीति सुरक्षित भइदिन सक्छ। तपाईँ डेमोक्रेट हो, डेमोक्रेटहरूको छत्रछायामा बसेर तपाईँको राजनीति सुरक्षित भइदिन सक्छ। तर राजा कसको छत्रछायामा बस्ने र उसको राजनीति सुरक्षित भइदिने त ऊ त बाध्यताले पनि स्वतन्त्र भएर बस्नुपर्छ। उसले त बाध्यताले पनि यो माटोलाई जोगाएर राख्छु भन्ने अवस्थामा जानै पर्छ उसले त। किन भन्दा राजा भन्ने कुरो जहिले पनि राष्ट्रसँग जोडिएर आउँछ क्या। राष्ट्र रह्यो भने राजा रहने हो, स्टेटको त राजा हुँदैन नि। अहिले सिक्किमको राजा छ र छैन? सिक्किम भारतमा विलय भयो, राजा पनि हरायो। कश्मीरमा राजा छ र छैन? कश्मीर भारतमा विलय भयो, कश्मीरको राजा हरायो। तिब्बतमा राजा छ र छैन नि? तिब्बत चाइनामा विलिन भयो, तिब्बतको धर्म राजा फरार, अब अहिले भारतमा आएर बस्नु परेको छ दलाई लामाले, होइन? हो, त्यो कारणले गर्दा राजा भनेको जहिले पनि स्वतन्त्र राष्ट्रसँग जोडिएर आउने चिज हो क्या। त्यही भएर उसलाई के हुन्छ भने हर हालतमा मैले मेरो भूगोललाई चाहिँ स्वतन्त्र राख्नै पर्छ, किन यो स्वतन्त्र रहेसम्म म रहन्छु भन्ने हुन्छ। यो स्वतन्त्र नरहेको दिन म सिद्धिन्छु भन्ने उसलाई त्यो डर हुन्छ कि उसलाई। त्यो कारण जमिनलाई सुरक्षित उसले किन राख्छ भन्दा आफू सत्तामा रहिरहन, आफू चाहिँ राष्ट्र प्रमुख रहिराख्न पनि उसले त्यो गर्छ। तर राजनीतिक दलको सवालमा त्यो होइन नि त। राजनीतिक दल त नेपाल अहिले मानौँ तपाईँले भारतको नयाँ स्टेटै बनाइदिनु भयो भने काङ्ग्रेस एमाले माओवादी त यथावतै रहन्छ। राजनीति गर्ने त यिनीहरूले नै हो, अर्को त आउने होइन। त्यही कारण नै सिक्किममा जुन राजनीतिक दल छ त्यो राजनीतिक दलले युपीमा त राजनीति गरेको छैन। त युपीमा राजनीति गरेर आएको बीजेपीले साउथ इन्डियामा राजनीति गर्न सकेको छैन, पूर्वोत्तर भारतमा राजनीति गर्न सकेको छैन। क्षेत्रीय पार्टीहरूले राजनीति गरिरहेको छ भने देश स्टेट बन्दा पनि प्रदेश बन्दाखेरि पनि राजनीतिक दलहरूको राजनीति त सुरक्षित रह्यो। प्रधानमन्त्री बन्ने ठाउँमा मुख्यमन्त्री बनेर बस्लान्, तर राजा त रहँदै रहँदैन। हेर्नुहोस्, त्यो कारण राजालाई जहिले पनि माटोको माया हुन्छ क्या, माटोको लोभ हुन्छ, जुन कुरो राजनीतिक दलसँग हुँदैन।
त्यो आन्दोलन उठ्न सक्ने सम्भावना बढेर गएको हो। अब
मैले भने नि, जुन भिड राजालाई welcome गर्न सडकमा देखिने गर्दछ त्यो भिड राज संस्था चाहियो हामीलाई भनेर सडकमा निस्कियो भने त्यसको 2 दिन 3 दिनमा राजनीतिक दलहरू आफै लगेर सत्ता चाहिँ राजालाई सुम्पिन बाध्य हुन्छन्। 50,000 मान्छे पोखरामा, 50,000 मान्छे नेपालगञ्जमा, 50,000 मान्छे भैरवामा, 50,000 मान्छे कपिलवस्तुमा, 50,000 मान्छे चितवनमा, 50,000 मान्छे काठमाडौँमा, 50,000 मान्छे जनकपुरमा निस्किने बित्तिकै, 50,000 मान्छे धनगढीमा निस्किने बित्तिकै अनि व्यवस्था आफै परिवर्तन भएन। त्यही कारण भने अब यो राजालाई हेर्न चाहिँ जाने, पहिला पहिला हाम्रो गाउँतिर हात्ती लिएर आउँथ्यो कि मान्छेले, त्यो हात्ती हेर्न गाउँभरिका मान्छे भेला हुन्थ्यो कि। अहिले त्यस्तै भएको छ, जहाँ राजा जानुहुन्छ त्यहाँ दसौँ हजार बीसौँ हजार मान्छे भेला हुन्छन्। अब त्यो हात्ती हेर्न आएको जस्तो राजालाई हेर्न मात्रै आएको हुन् कि साँच्चीकै मन पराएर आएका हुन् कि साँच्चीकै राजै चाहिन्छ, राजा हुनैपर्छ भन्ने त्यो चाहना हो भने त बाहिर निस्किन सक्नु पर्यो फेरि।
हस्, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
यति मात्रै।
धेरै धेरै धन्यवाद यहाँलाई यो समय संवादको लागि।
हस्, धन्यवाद, नमस्ते।